बुनाई च्यानलमा यहाँलाई स्वागत छ। आज म देख्न राम्रो बनाउन निकै नै सजिलो दुई रङले बनेको कुरुसे टोपी डिजाइन लिएर आएकी छु र यो दुई रङको टोपी डिजाइन बनाउन आग्रह गर्ने साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँकै आग्रहलाई स्वीकारेर म यो भिडियो बनाउँदैछु। र यसको लागि भने हामीले बोर्डर बनाउनु पर्ने हुन्छ र 4 राउन्ड रिपिट गर्दै यसको डिजाइन बनाउनु पर्ने हुन्छ। निकै नै सजिलो छ, त्यसैले म हजुरहरूसँग सेयर गर्दैछु। यो भने मैले मिडियम साइजमा बनाएकी छु। केही छैन, म हजुरहरूलाई कुनै पनि साइजमा कसरी बनाउन सकिनेछ विस्तृत रूपमा बताउनेछु। यसको लागि भने 14 को मल्टिपल चेन लिएर बोर्डर बनाउनु पर्ने हुन्छ र यसमा माथि 4 राउन्ड रिपिट गर्दै यसको बुट्टा बनाउनु पर्ने हुन्छ। निकै नै सजिलो छ। 4 राउन्ड रिपिट गर्दै यो बुट्टा बनेको छ र यसको माथिल्लो साइडमा सिङ्गल क्रोसे घटाइ गर्दै टोपीको आकार दिएको छ। यो टोपी मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट लेख्न नबिर्सिनु होला भन्दै यो टोपी बनाउन सुरु गरौँ। यसको लागि भने नेपाली धागो लिएकी छु म र यसरी सर्कल बनाउने, सर्कलको पछाडि धागो लाने। यसको लागि भने 3.25 नम्बरको क्रोसे हुक लिँदैछु र यो बिचको धागोलाई यसरी तान्नुपर्ने हुन्छ। यो स्लिप not बनेको छ। अब यसको माथि चेन बनाउनु पर्ने हुन्छ। यसरी चेन बनाउनु होला र हजुरलाई चेन बनाउन आउँदैन, स्लिप not बनाउन आउँदैन भने म क्रोसे बेसिकदेखि एडभान्ससम्म सिकाइरहँदाखेरि म हजुरलाई त्यो देखाएकी थिएँ, तर म बेसिक मात्र देखाएको छु, एडभान्स देखाउन सकेको छैन। म हजुरहरूलाई ल्याउने कोसिस गर्दैछु। र यसको लागि भने 14 को मल्टिपल चेन लिनुपर्ने हुन्छ र टाउकाको गोलाइ अनुसार हामीले यो चेन बनाएको हुनुपर्नेछ। यो दुईटा कुराको कम्बिनेसन मिलाएपछि मात्र हाम्रो यो टोपी बन्नेछ, त्यसैले ध्यान दिनुहोला। यो तपाईले 14 को मल्टिपलमा बनाउनुहोला, साथसाथै हजुरको टाउकाको गोलाइ अनुसार बनाउनुहोला। यसमा भने म 14 इन्टु 6 84 लिनेछु यसरी चेन, र यो भने मेरो मिडियम साइजको बन्नेछ। र यसमा जुन हाम्रो फुलको आकार छ यो 6वटा बन्नेछ र यसमा हजुरले 14 अझै प्लस गर्नुभयो भने लार्ज साइजको बन्छ, जसको टाउकाको आकार 22 इन्ची हुनेछ। र यसमा 14 कम गर्नुभयो भने हजुरको यो बच्चाको साइजको बन्नेछ। र माथिल्लो चेनमा लिएर आएर हामीले यसलाई स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गर्नुहोला र यसलाई स्लिप स्टिच भनिन्छ। र अर्को महत्त्वपूर्ण कुरा म हजुरहरूलाई बताउन गइरहेको छु। सिङ्गल क्रोसे बुनाइको लागि एक चेन बनाएको हुनुपर्नेछ, हाफलाई 2 र डबललाई 3। यहाँ म 3 चेन बनाएकी छु र म यसमा डबल क्रोसे बुनाइ बुन्दैछु। एकचोटि क्रुसमा धागो लपेट्ने र यसरी चेनमा डबल क्रोसे बुन्ने, फेरि क्रुसमा धागो लपेट्ने, अर्को चेनमा फेरि यसै गरी डबल क्रोसे बुन्ने। यसलाई डबल क्रोसे बुनाइ भनिन्छ। डबल क्रोसे बुनाइ बुन्दा सधैँ 3 चेन बनाएकै हुनुपर्ने। सबै चेनमा म यसरी नै डबल क्रोसे बनाउँदै अन्तिमतिर आइसकेको छु। अब भने म हजुरलाई यो जोडाइ कसरी गर्ने देखाउन गइरहेको छु। यहाँ हामीले स्लिप स्टिच गरेका थियौँ र 3 चेन बनाएका थियौँ। यो माथिल्लो चेन अर्थात् माथिको अन्तिम चेनमा लिएर आएर हामीले यसलाई स्लिप स्टिच गर्नुपर्नेछ र यो हाम्रो यस्तो बनेको छ। अब फेरि हेर्नुहोस्, यसको माथि हामीले 3 चेन बनाउनु पर्नेछ यसरी। अब फेरि हेर्नुहोस् है, ध्यान दिएर क्रुसमा धागो लपेट्ने। अब हामीले यसरी फ्रन्ट पोस्टबाट डबल क्रोसे बनाउनु पर्ने हुन्छ। यसलाई फ्रन्ट पोस्ट भनिन्छ। फेरि ब्याक पोस्टबाट डबल क्रोसे, अर्थात् हामीले चेनबाट नबुनेर ब्याक र फ्रन्ट पोस्टबाट डबल क्रोसे बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुपर्ने हुन्छ। फेरि कुरुसमा धागो लपेट्ने र फ्रन्ट पोस्टबाट बुन्नुपर्ने हुन्छ, अर्थात् यसलाई फ्रन्ट पोस्ट डबल क्रोसे भनिन्छ। भने कुरुसमा धागो लपेटेर उल्टे साइडबाट कुरुस लगाएर बुनिनेलाई ब्याक साइड डबल क्रोसे भनिन्छ। र यसै गरी नै फ्रन्ट पोस्टबाट बुनेकोलाई फ्रन्ट पोस्टबाट बुन्ने र ब्याक पोस्टबाट बुनेकोलाई ब्याक पोस्टबाटै बुनेर 1.5 देखि 2 इन्चसम्म बोर्डर बुन्नुपर्ने हुन्छ। यसरी नै सबै चेनमा यसरी बुनिसकेपछि यो चेनको माथिल्लो चेनमा लिएर आएर हामीले फेरि स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। फेरि यसरी राउन्डमा बोर्डर बनाएको हुनुपर्नेछ। मेरो भने यति बोर्डर बनिसकेको छ। यो निकै नै फ्लेक्सिबल छ। फेरि हेर्नुहोस्, एकचोटि धागो लपेट्ने, फेरि फ्रन्ट पोस्टबाट डबल क्रोसे, फेरि एकचोटि धागो लपेट्ने, ब्याक पोस्टबाट डबल क्रोसे। यसमा मैले ब्याक पोस्टबाट बुनेकोलाई ब्याक पोस्टबाटै बुनिरहेको छु भने फ्रन्ट पोस्टबाट बुनेकोलाई फ्रन्ट पोस्टबाटै बुनेकी छु। यो कुरालाई ध्यान दिँदै हजुरहरूले बोर्डर बनाउनुहोला। यति बोर्डर बुनिसकेपछि अब भने हामीले यसको माथि डिजाइन बनाउनु पर्ने हुन्छ। फ्रन्ट पोस्टबाट बुनेकोलाई हामीले यसै गरी नै फ्रन्ट पोस्टबाट डबल क्रोसे बुन्ने र ब्याक पोस्टबाट बुनेकोलाई ब्याक पोस्टबाटै डबल क्रोसे बुन्नुपर्ने हुन्छ। यो कुरालाई ध्यानमा राख्दै बोर्डर बनाउनुहोला। एकचोटि फ्रन्ट पोस्टबाट डबल क्रोसे भने एकचोटि ब्याक पोस्टबाट डबल क्रोसे बुन्दै हाम्रो अब भने डिजाइन बनाउन पर्ने हुन्छ। त्यसैले अब भने हामी यसको जोडाइमा आइसकेका छौँ र यसको माथिल्लो चेनमा हामीले यसलाई सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ, अर्थात् स्लिप not बनाएर एक चेन हाले पनि हुन्छ। यसरी बनाइसकेपछि अब भने यहाँबाट हामीले यसरी चेनबाट सिङ्गल क्रोसे बनाउने, यसरी दुई चेनमा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ र फेरि 5 चेन छोड्ने, 1 2 3 4 5 चेन छोडेर छैटौँ चेनमा डबल क्रोसे 11 पटक बनाउनु पर्नेछ, तर धागो चाहिँ अलि लामो राखेर यसरी डबल क्रोसे बनाउनु पर्नेछ। 1 2 यसरी 11 पटक बुन्नु पर्नेछ। सरी, कलर चेन्ज गरेर बुन्नु थियो, म कलर चेन्ज गरेर बुनिसकेको छु। अब फेरि हेर्नुहोस्, 1 2 3 4 5 यो 6, यो हाम्रो छैटौँ चेन हो। यसमा हामीले यसरी सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ। 1 अनि यो 2, दुई पटक। अब फेरि हेर्नुहोस्, 1 2 3 4 5, यो छैटौँ हो। यसमा फेरि हामीले 11 पटक एउटै चेनमा यसरी लामो तानेर डबल क्रोसे बनाउनु पर्ने हुन्छ। 1 2 3 यसै गरी 11 पटक एउटै चेनमा बुनौँ। यसरी नै बुन्नुहोला। 11 पटक एउटै चेनमा डबल क्रोसे। डबल क्रोसे बनाउँदा चाहिँ अलि ठुलो धागो तानेर यसरी डबल क्रोसे बुन्नुहोला। सुकै साइजमा बनाए पनि हजुरहरूले यसरी नै एउटै होलमा 11 पटक बनाउनु पर्ने हुन्छ। यसरी नै बनाउनुहोला। ठुलो सानो कुनै पनि साइजमा बनाउँदा यसै गरी नै बनाएको हुनुपर्नेछ। 11 पटक एउटै चेनमा डबल क्रोसे बुनाई। अब भने मेरो 1 2 3 4 5 6 7 8 9 10 11। अब फेरि यही कुरालाई रिपिट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6। छैटौँ चेनमा यसरी सिङ्गल क्रोसे र सातौँ चेनमा पनि फेरि सिङ्गल क्रोसे, फेरि 1 2 3 4 5 6। यो हाम्रो छैटौँ चेन हो। यसमा फेरि हामीले एउटैमा 11 पटक डबल क्रोसे बनाउनु पर्ने हुन्छ। यही कुरालाई रिपिट गर्दै बनाउनुहोला। म पनि यही कुरालाई रिपिट गर्दै बनाउने छु। अर्थात् 2 चेनमा सिङ्गल क्रोसे, 5 चेन छोड्ने, छैटौँ चेनमा 11 पटक डबल क्रोसे, 5 चेन छोड्ने, फेरि सिङ्गल क्रोसे, 5 चेन छोड्ने, छैटौँ चेनमा 11 पटक डबल क्रोसे। यही कुरालाई रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। म पनि यही कुरालाई रिपिट गर्दै अन्तिमतिर आइसकेको छु। अब फेरि हेर्नुहोस्, यहाँ हाम्रो 5 चेन छोडेर छैटौँ चेन अर्थात् हाम्रो यहाँ सिङ्गल क्रोसे थियो, यसैमा हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गरिसकेपछि भने यसको माथि हामीले एक चेन बनाउनु पर्ने हुन्छ। यसरी। अब फेरि हेर्नुहोस्, यहाँबाट हामीले सिङ्गल क्रोसे बुनेको ठाउँमा सिङ्गल क्रोसे चेनबाट बुन्नुपर्ने हुन्छ। यसरी। अब भने हामीले यो बुट्टा छ, यसमा भने हामीले ब्याक पोस्टबाट बुन्नुपर्ने हुन्छ। यसरी ब्याक पोस्टबाट, फेरि हेर्नुहोस्, यसरी ब्याक पोस्टबाट क्रोसे लगाएर सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यसरी। फेरि अर्कोमा बुन्नको लागि यसै गरी क्रोसे लगी ब्याक पोस्टबाट सिङ्गल क्रोसे बनाउने, फेरि यही कुरालाई रिपिट गर्दै 11 पटक ब्याक पोस्टबाट डबल क्रोसे बनाउनु पर्ने हुन्छ। साइज जत्रो भए पनि यसै गरी नै बनाएको हुनुपर्नेछ। यो 11 चेनमा डबल क्रोसे। म साइज लिने तरिका हजुरहरूलाई बताइसकेको छु, त्यसैले प्याटर्नमा जस्तो छ त्यस्तै नै बनाउनु होला। अर्थात् मैले यसमा 11 चेन छन्, 11 चेनमा मैले चेनबाट नबुनिकन ब्याक पोस्टबाट सिङ्गल क्रोसे बुन्दैछु। यही कुरालाई रिपिट गर्दै हामीले बुन्दै जानुपर्ने हुन्छ। यसरी 11 पटक बुन्नुपर्ने हुन्छ ब्याक पोस्टबाट सिङ्गल क्रोसे। यसलाई सिङ्गल क्रोसे भनिन्छ। अर्थात् हामीले सिङ्गल क्रोसे ब्याक पोस्ट बुनिरहेका छौँ। 10 चेन बुनिसकेको छु। यो मेरो 11औं वाला चेन हो र यसको ब्याक पोस्टबाट फेरि यसरी नै सिङ्गल क्रोसे। अब भने यो हाम्रो यस्तो देखिएको छ र यसको पछाडिपट्टि चेन छ। अर्को राउन्डमा हामीले यही चेनबाट बुन्नुपर्ने हुन्छ सिङ्गल क्रोसे। अघिल्लो राउन्डमा सिङ्गल क्रोसे बुनेका थियौँ, त्यसको भने हामीले माथि चेनबाट यसरी सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। दुई चेनमा यसै गरी नै चेनबाट सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ। अब भने हामीले यसमा भने ब्याक पोस्टबाट सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला ब्याक पोस्टबाट सिङ्गल क्रोसे। 11 पटक ब्याक पोस्टबाट सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ। अर्थात् हामीले एउटै चेनमा 11 पटक बनाएका थियौँ, त्यसमा हामीले ब्याक पोस्टबाट सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ यसरी। अहिले भने हामी राउन्ड 2 मा छौँ। राउन्ड 1 हामीले बुनिसकेका छौँ भने यसको माथि हामी राउन्ड 3 अनि राउन्ड 4 बुन्नेछौँ। यसरी नै 11 चेनमा ब्याक पोस्टबाट सिङ्गल क्रोसे बनाऊ। राउन्ड 1 बुनिसकेका छौँ भने राउन्ड 2 मा यसै गरी नै बुन्नुपर्ने हुन्छ। यसै गरी नै बुन्नुहोला। यसरी बुन्दै म भने अन्तिमतिर आइसकेको छु। यहाँ सिङ्गल क्रोसेमा चेनबाट यसरी सिङ्गल क्रोसे बुनौँ। दुई चेनमा हामीले यसरी नै सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ चेनबाट। यो डिजाइनमा भने हामीले एउटैमा 11 पटक बनाएका थियौँ भने एक एकमा हामीले यसरी नै ब्याक पोस्टबाट सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यसरी बनाउनुहोला। यसै गरी 11 पटक सिङ्गल क्रोसे ब्याक पोस्टबाट बनाउनु पर्ने हुन्छ, जसरी हामीले बनाउँदै आएका छौँ यो राउन्डमा। यो हाम्रो राउन्ड 2 हो र अहिले हामी राउन्ड 2 बाट बुनिरहेका छौँ। यसमा भने हाम्रो 4 राउन्डको डिजाइन हो। 2 राउन्ड हामीले बुनिसकेका छौँ भने अहिले भने अन्तिममा आइसकेको छु म। यो स्लिप स्टिच हो र यसमा हामीले यसरी स्लिप स्टिच गर्नुपर्ने हुन्छ। स्लिप स्टिच गरिसकेपछि भने एक चेन बनाउनु पर्ने हुन्छ। हाम्रो डबल क्रोसेको बुट्टा छ, यही बराबरको बनाउनको लागि 3 राउन्ड हामीले यसरी नै सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यो हाम्रो राउन्ड 3 हो र यसरी अब फेरि यहाँ माथि भने यो चेनबाट हामीले यसमा सिङ्गल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी सबै चेनमा यसरी नै सिङ्गल क्रोसे बुनाइ बुन्नुहोला। म पनि यसरी नै सबै चेनमा सिङ्गल क्रोसे बुनाइ बुन्नेछु। यसरी यही कुरालाई रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। अब फेरि यसरी सिङ्गल क्रोसे बनाएको ठाउँमा सिङ्गल क्रोसे यसरी नै बनाउनु होला। बाँकीमा पनि म पनि यसै गरी रिपिट गर्नेछु। अब भने तेस्रो राउन्ड पुरा भइसकेको छ। म यहाँ स्लिप स्टिच र चेन बनाएको ठाउँमा आइसकेको छु र यहाँ म स्लिप स्टिच लगाउने छु र यसको माथि एक चेन यसरी लगाउने। अब फेरि एक राउन्ड हामीले यसै गरी चेनबाट सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। सबै चेनमा यसरी नै चेनबाट सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ। म पनि यसरी नै यो राउन्डमा सिङ्गल क्रोसे बुनाइ बुन्नेछु। यो हाम्रो राउन्ड 4 हो र यसमा हामीले यसै गरी नै बुन्नेछौँ। यसरी बुनेपछि भने यो हाम्रो प्याटर्न यस्तो देखिएको छ। यही कुरालाई रिपिट गर्दै बुन्नुहोला। अब भने म यसको जोडाइमा आइसकेको छु। यहाँबाट भने यसरी स्लिप स्टिच भएको ठाउँमा र एक चेन माथि हामीले स्लिप स्टिच लगाउने र एक चेन बनाउने। यहाँबाट भने 11 चेनमा हामीले यसरी नै सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यहाँ हाम्रो पुरानो सिङ्गल क्रोसे छ दुईटा, त्यसमा भने चेनबाट नै यसरी बुन्नुपर्ने हुन्छ। डबल क्रोसे यो अनि यो दुईटामा भने यहाँबाट उता फेरि हामीले 2 बुनिसकेका छौँ भने 7 हामीले यसै गरी बुन्नुपर्ने हुन्छ। 3, 4, 5, 6 अनि यो 7। बाट हामीले 1, 2, 3, 4, 5, 6, 7 7 बुनिसकेपछि 1, 2, 3, 4, 5, 6 र यता पनि 5 छोडेर यो बिचमा 11 थियो, 11 को बिचमा हामीले यो वाला चेनबाट यसरी लाने र माथिल्लो आठौँ वाला चेनमा यसलाई यसरी सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यसरी बनाउनु होला। अब फेरि हेर्नुहोस्, यो हाम्रो सर्किन्छ यसरी र यो चेन छोडिनु पर्ने हुन्छ। अर्थात् यहाँ हाम्रो डिजाइन बनेको त भइहाल्यो। त्यसपछि हामीले एक चेन छोड्ने र अर्को चेनबाट फेरि हामीले सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ। यसरी 1, 2, 3, यसरी 11 चेन बुनिसकेपछि 12 चेनमा फेरि डिजाइन बनाउनु पर्ने हुन्छ। 4, 5, 6, 7, 8, 9, 10, 11, यसरी 1, 2, 3, 4, 5, 6। यहाँ हामीले 11 डबल क्रोसे बनाएका थियौँ भने छैटौँ डबल क्रोसेको चेनमा हामीले यसरी क्रुस लगाएर यो माथिको 12औं चेनमा जोड्न लानु पर्नेछ। फेरि यहाँ हामीले सिङ्गल क्रोसे बनाउनु पर्नेछ। फेरि यो यसरी हल्लाउनुस्, यो चेन झुकिन्छ कि भनेर हल्लाइएको हो। यो एक चेन छोडेर फेरि अर्को चेनबाट हामीले यसरी सिङ्गल क्रोसे बनाउनु पर्नेछ। 2, यसै गरी 11 चोटि हामीले बुन्नुपर्ने हुन्छ र 12औं चोटिको पालामा पुनः हामीले तलको छैटौँ नम्बरको चेनबाट 12औं चेनमा लिएर आएर जोड्नु पर्ने हुन्छ। यसरी बुन्दै जानुहोला। यहाँ तलको छैटौँ चेन 1, 2, 3, 4, 5, 6, छैटौँ चेनमा लिएर आएर हामीले यसलाई यसरी लिएर 12औं चेनमा लगेर हामीले यसलाई जोड्नु पर्ने हुन्छ। यही कुरालाई रिपिट गर्नुहोला। यो हाम्रो राउन्ड 4 हो। राउन्ड 4 मा हामीले यसै गरी नै बुन्नेछौँ। अब भने यहाँ हामीले यसरी स्लिप स्टिचले जोडाइ गर्नुपर्ने हुन्छ र यसको माथि फेरि एक चेन बनाउनु पर्ने हुन्छ यसरी। अब फेरि हामीले यहाँ माथि राउन्ड 5 बुन्नुपर्ने हुन्छ। राउन्ड 5 मा हामीले यसरी नै चेनबाट सिङ्गल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला। सबै चेनमा सिङ्गल क्रोसे। म पनि यसरी नै सबै चेनमा सिङ्गल क्रोसे बुनाइ बुन्नेछु। यो डिजाइनमा पनि हामीले यसरी नै सिङ्गल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ।
यसरी नै बनाउँदै जानुपर्ने हुन्छ। यसको माथि भने हामीले स्लिप स्टिचले जोड्नुपर्ने हुन्छ। यसरी जोडिसकेपछि भने यसको माथि हामीले यो दोस्रो रङको अर्थात् अर्को रङको धागो लगाएर बुन्नुपर्ने हुन्छ। यसरी धागो चेन्ज गर्नुहोला र धागो चेन्ज गरिसकेपछि फेरि यसको माथि हामीले एक चेन बनाउनु पर्ने हुन्छ यसरी। अब फेरि हेर्नुहोस्, यहाँबाट हामीले फेरि यही बुट्टा सुरु गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ माथि सिङ्गल क्रोसे बनाएको ठाउँमा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यहाँ माथि हाम्रो सिङ्गल क्रोसे छ, दुई चेनमा एक चेनमा सिङ्गल क्रोसे बनाऊ यसरी। फेरि अर्को चेनमा पनि यसरी नै सिङ्गल क्रोसे बनाऊ यसको माथि यसरी। अब फेरि हेर्नुहोस्, दुई चेनमा बनाइसकेपछि 3 4 5 6 7 र यो हाम्रो आठौँ चेन हो। यसमा हामीले डिजाइन बनाउनु पर्ने हुन्छ।
यो हाम्रो छैटौँ वाला चेन हो जुन हाम्रो यहाँ तल डिजाइन बनेको छ।
1 2 3 4 5 6 र यहाँ तल हाम्रो डिजाइन बनेको छ। एउटैमा 11 पटक बनाइएको छ तल भने यहाँ माथि पनि हामीले एउटैमा 11 पटक बनाऊ डबल क्रोसे यसरी 1 2 3 4 5 6 7 8 9 10 11। यसरी एउटैमा 11 पटक डबल क्रोसे बुनाई बुन्ने। अब भने यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। यसको तल पुरानो सिङ्गल क्रोसे छ र यहाँ हामीहरू यसरी बनाउनु पर्ने हुन्छ। फेरि हेर्नुहोस्, 1 2 3 4 5 यो छ। यसमा हाम्रो डिजाइन छ। यही डिजाइन भएको माथिपट्टि हामीले 11 पटक बनाउनु पर्ने हुन्छ डबल क्रोसे। यसरी बनाउनु होला, 11 पटक एउटैमा डबल क्रोसे। यही कुरालाई रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। अब भने हाम्रो यो यस्तो देखिएको छ। यहाँ माथि जसरी बनाएका थियौँ त्यसरी नै बनाउनु पर्ने हुन्छ। यो कुरालाई रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। केही बुन्नेछु म, फेरि हजुरहरूलाई देखाउने छु। अब भने म यति बुनिसकेको छु र म यसको माथि जोडाइमा आइसकेको छु। यहाँ माथि मेरो जोडाइ छ। अब फेरि हेर्नुहोस्, यहाँबाट यसरी नै सबै चेनमा सिङ्गल क्रोसे बुनाई बुन्दैछु। माथिल्लो चेनमा लिएर आएर अब हामीले यसरी फेरि यो धागो लगाउने।
एक चेन। अब फेरि यहाँबाट सिङ्गल क्रोसे 1 अनि यो 2 चेनमा 2। अब यहाँबाट हेर्नुहोस् 3 4 5 6 7, यो हाम्रो आठौँ हो। यसैमा हामीले 11 पटक बुन्नुपर्ने हुन्छ। यो टोपीको लम्बाइ पुरा भइसकेको छ। 7.5 इन्च म बुनिसकेको छु र यसरी बनाउँदैछु। अब फेरि हेर्नुहोस् यहाँबाट भने अब टोपीको आकार दिनको लागि घटाइ गर्नुपर्ने हुन्छ। स्लिप स्टिच बनाइसकेपछि एक चेन बनाएकी छु र यहाँबाट फेरि सिङ्गल क्रोसे 3 पटक बुन्ने, 2 3, यसरी फेरि 1 2 3 भएको छ, 3 को 3 को 1, यसरी। फेरि हेर्नुहोस् 1 2 3 पटक यसरी सिङ्गल क्रोसे, फेरि 3 को 1, 1 2 3 लुप छ, 3लाई 1, यसरी यसरी घटाइ गर्दै जानुपर्नेछ यो राउन्डमा पनि। अब यो धागो चाहिँ हामीले काट्दा पनि हुन्छ र यसरी बनाइसकेपछि अब यो धागो को जरुरी नहुने भएकोले म काट्दैछु। यसरी यो धागोलाई चाहिँ पछि आएर लक गर्न सक्नुहुन्छ हजुरहरूले। फेरि हेर्नुहोस् 1 2 3, फेरि 1 2, यसरी स्लिप स्टिच लगाएको ठाउँमा स्लिप स्टिच, फेरि एक चेन। अब यो राउन्डमा भने 2 चेन बुनेपछि 2 को 1 घटाइ गर्नुपर्ने हुन्छ। यसरी बुन्ने। यो भने सिङ्गल क्रोसेको माथि सिङ्गल क्रोसे बनाइएको छ। अब फेरि हेर्नुहोस् 1 अनि यो 2, क्रुसमा 3 लुप, 1 7 3 को 1, यसरी घटाइ गर्नुपर्ने हुन्छ। अब फेरि हेर्नुहोस् यहाँ 1 2 1 2, फेरि 1 7 2 को 1, यसरी नै घटाइ गर्नुपर्ने हुन्छ। यो राउन्डमा सबै यसरी नै घटाइ गर्नुहोला। 2 बुन्ने, फेरि 2 को 1, यसरी घटाइ गर्नुपर्ने हुन्छ। फेरि 1 2 बुन्ने, फेरि 2 को 1, 1 अनि यो 2, फेरि 1 7 2 को 1, यसरी गर्दै जानुपर्ने हुन्छ। जोडाइमा आइसकेको छु म भने यहाँ यसरी स्लिप स्टिच गरिसकेपछि सिङ्गल क्रोसे 1 अनि यो 2 अनि यो 3। अब फेरि 3 बुनिसकेपछि 3 को 1 घटाइ घट्नुपर्ने हुन्छ। यसरी यसरी बनाउनु पर्ने हुन्छ। फेरि हेर्नुहोस् 1 2 3,
फेरि 1 2 3, 3 बुन्ने 3 को 1 गर्ने, 3 बुन्ने 3 को 1 गर्ने, यसको कटाई गर्नुपर्ने हुन्छ। भने चेन चेनमा मात्रै यसरी सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउनु होला। यसरी तान्दै सिलाउँदै गर्नु होला धागोलाई। भने सिलाउँदा यो चेन छ जहाँ जहाँ त्यहाँ त्यहाँ यसरी नै सिलाउनु पर्ने हुन्छ। यसै गरी चेन चेनमा सिलाउने। सिलाएर भ्याइसकेको छ र यहाँ जहाँबाट सुरु गरेका थियौँ त्यहीँ आइसकेको छ। र यो धागोलाई यसरी तान्ने, धागोलाई तानिसकेपछि भने यसलाई चाहिँ यसरी सर्काएर गाँठो लाउनु पर्ने हुन्छ। यसरी भने यसको माथिल्लो भाग सिलाउनु पर्ने हुन्छ। यसरी यो होल पुरा हुने गरी सिलाउनु होला। यसलाई सिलाएर भ्याइसकेपछि भने यो धागोलाई चाहिँ उल्टै साइडतिर लानुपर्ने हुन्छ यसरी। र यताबाट यसलाई तान्ने। अब यहाँभित्र लिएर आएर हामीले यो धागोलाई लक गर्नुपर्ने हुन्छ यसरी। यसरी चाहिँ यो धागो लक हुन्छ। एक दुईचोटि अझै हजुरले लक गरेर सिलाउन सक्नुहुनेछ। यसरी। अब भने यो लक लगाइसकेपछि यो धागोलाई चाहिँ काटिदिने यसरी। अब यो हाम्रो यस्तो बनेको छ र यहाँ माथि हामीले फुर्को लगाएर यसलाई सजाउन सकिन्छ। यो लगाउँदा पनि निकै नै राम्रो हुनेछ। अब भने यसको माथि फुर्को कसरी बनाउने यो म देखाउन गइरहेको छु हजुरहरूलाई। यो फुर्को नलाएर पनि राम्रो देखिन्छ, लगाउन मिल्छ, फुर्को लगाएको पनि राम्रो देखिन्छ। त्यसैले हजुरलाई जसरी लगाउन मन लाग्छ त्यसरी नै बनाएर लगाउन सक्नुहुनेछ। यसमा फुर्को लगाउनको लागि भने धागोलाई हातमा लपेट्नु पर्ने हुन्छ। यसरी लपेट्न सक्नुहुन्छ र हजुरहरूले जति फक्कको फुर्को लगाउन इच्छा हुन्छ त्यति नै धेरै यसरी लपेट्न सक्नुहुनेछ। म भने यहाँ 70 पटक लपेट्ने छु। यहाँ मेरो 70 पटक लपेटिएको छ र यहाँबाट म क्रुस यसरी लगाउने छु र क्रुस लगाइसकेपछि यहाँबाट धागोले यसरी तान्ने र यसरी तानिसकेपछि भने यो धागोलाई यहीँ लक गर्ने यसरी र पुनः एकचोटि फेरि यसै गरी नै क्रुसले धागोलाई तान्ने। यसरी।
फेरि यसलाई यसरी नै लक गर्दै लगाउने। अब फेरि यो धागोलाई यसरी हातबाट निकाल्ने र फेरि यसलाई एक दुईचोटि बाँध्नुपर्ने हुन्छ। यसरी बाँध्नुहोला। बाँधिसकेपछि पनि फेरि यसलाई कस्नुपर्ने हुन्छ। फेरि यसलाई बाँध्ने एकचोटि। यसरी बाँधिसकेपछि फेरि यसलाई एकचोटि यसरी बटारेर बाँध्नुपर्ने हुन्छ, जसले गर्दा यो बलियो हुन्छ। अब भने यसलाई काटिदिने, यसरी बिचबाट काट्नुहोला। माथिल्लो साइडको काटिसकेपछि तल्लो साइडको पनि यसै गरी काट्नुपर्ने हुन्छ। यसरी। अब भने यो काटेर सकिसकेको छ र यसलाई यसरी हल्लाउनुस् र हल्लाइसकेपछि अब सबै धागो बराबर हुने गरी फेरि यसलाई काटिदिनुस्। काट्दा पनि यो सबै धागोहरू बराबर हुने गरी काट्नुपर्नेछ। यसरी काट्नुहोला। भने यो बनिसकेको छ। फेरि फुर्को राखेर सियोले यसरी सिलाउनु पर्ने हुन्छ। सियोले सिलाइसकेपछि हामीले यहाँ लक लगाउनु पर्ने हुन्छ धागोलाई र फेरि यसै गरी एक दुईचोटि सिलाइसकेपछि यो बलियो हुन्छ। यसरी फेरि यही बिचबाट यसलाई सिलाउने। फेरि पछाडिबाट यसलाई सिलाएर लक लगाउने। फेरि यो सियोलाई यहाँबाट छिराएर अगाडि साइड निकाल्ने यसरी। अब फेरि यसरी निकालिसकेपछि यो धागोलाई चाहिँ काटिदिने। यो बराबर हुने गरी काट्नुहोला अरूसँग। अब भने यो बनिसकेको छ। धागोहरूलाई अब लक गरौँ। यसरी धागो लक गर्नुहोला। जति पनि धागोहरू देखिएको छ सबैलाई यसरी नै लुकाउनुहोस्। म पनि यसरी नै यो सबै धागोहरू जति पनि देखिएका छन् त्यो सबै यसरी नै लक गर्नेछु। जसले गर्दा यो बुनाइ सफाइ देखिनेछ र बलियो पनि बन्नेछ। त्यसैले यो धागो लक गर्न जरुरी छ।
यसरी। अब थोरै फोहोर देखिएको धागोहरू यसरी नै काटौँ। यो टोपी डिजाइन हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।